नानी कहाँ छौ तिमी, जहाँ भए पनि घर आऊ भन्न चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरी हराएर छोरी खोज्न आउनु भएको छ। नानीको खोजीका लागि सबैलाई प्रयत्न गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म पुर्याइदिनु होला। हजुरहरूको खोजीका कारणले, हजुरहरूका साथका कारणले आदरणीय दिदीले आफ्नो छोरी फेला पार्न सक्नुहुनेछ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कल्पना केसी।
कल्पना केसी।
कल्पना केसी। हजुर, म पोखरा लेखनाथ भण्डारी।
कहाँदेखि आउनुभयो? पोखरा लेखनाथदेखि। लेखनाथ कति नम्बर होला?
हजुर, 29।
29 नम्बर होला।
हजुर, अस्मिता केसी।
नानीको नाम के थियो? अस्मिता। कति वर्षको नानी?
नानी 15 पुगेर बल्ल 16मा लाग्यो।
16 वर्षको नानी।
हजुर, बिहान कलेज जान्छु भनेर हिँडेको, त्यत्तिकै आउँदैन आएको।
कसरी हिँडिन् केही याद छ? कतिमा पढ्ने?
ब्याचलर सेकेन्ड के अरे उसले 11को।
11मा। अहिले 11मा पढ्दै गरेको नानी, होटल म्यानेजमेन्ट पढ्दै गरेको नानी 81 कलेज जान्छु भनिसकेपछि आइनन्।
हजुर, होटल म्यानेजमेन्ट पढेको। हजुर, आइन।
कति दिन भयो आज?
आज त 11 गतिबाट हिँडेको, आज त कति भयो, 11-12 दिन भयो।
11-12 दिन भयो। उहाँको बुवाको नाम?
दिलबहादुर केसी, उहाँ बाहिर अफगानिस्तान हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? कहाँ?
अफगानिस्तान।
अफगानिस्तानमा हुनुहुन्छ। उहाँको पनि भिडियो सन्देशलाई मैले यहाँ कैद गरेको छु। बुवाले पनि छोरी खोज्नका लागि उहाँदेखि प्रयत्न गर्दै हुनुहुन्छ। अनि नानीको स्वभाव त्यस्तो हिँड्ने कतै त्यस्तो थियो र?
त्यो केही थिएन, केही थिएन मेरो नानीको त्यस्तो हिँड्ने जाने, कलेज जाने आउने, घर दिदी छ, दिदीसँगै हिँड्ने पनि स्कुटरमा दिदीसँगै हिँड्यो, कलेजबाट आएर घरै हो। के भयो भन्ने कुरो त मलाई थाहा छैन अहिले नानी त्यसरी हिँडेपछि।
साथीभाइसँग त्यस्तो सङ्गत केही त्यस्तो थियो?
खोइ सङ्गत पनि यतातिरको कतैको केही थिएन, साथी ओरसी परोसी केही साथी सङ्गतिको उयो पनि थिएन।
कहाँ कहाँ बुझ्नुभयो?
हामी त यता सरङपुरतिर पोखराको भेलतिर जतातै बुझिसक्यौँ, पोखरा त सबै खोजेर भ्याइसक्यो सबै, केही खबर छैन।
सबै बुझियो, केही खबर छैन। के नाम रे नानीको?
अस्मिता केसी।
अस्मिता केसी। उमेरले बल्ल 15बाट 16 वर्ष लागेकी नानी, 11मा होटल म्यानेजमेन्ट पढ्दै गरेकी आफ्नी छोरी, आफ्नो घरको लक्ष्मी, आफ्नो दियो आज हराएको छ। कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। छोरीको खोजीका लागि आमाले धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा खोज्नुभयो, बुझ्नुभयो, तर कहीँ कतैबाट आफ्नो छोरीको खोजी प्रयास सफल भएको छैन। वैशाखको 11 गतेबाट सम्पर्कविहीन छोरीको खोजीका लागि परिवारले धेरै प्रयत्न गरिरहेको छ। विदेशमा बस्ने बुवा आज छोरी हराएको कुराले चिन्तामा हुनुहुन्छ। आफ्ना आफन्तीहरू, मावली घर, मामा घर सबै चिन्तामा हुनुहुन्छ। दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू सबैलाई पीडा भएको छ। भर्खरको आफ्नो छोरी किन कसरी हिँडिन्? नानी, यदि तिमी कतै छौ, कुनै कारणले हिँडेकी छौ भने पनि घर सम्झेर आउन आग्रह गर्छु। यदि कसैले तिमीलाई परिबन्धमा पारेर, अप्ठ्यारोमा पारेर केही भएको छ भने पनि भनिदिन आग्रह गर्छु। टिपता हाम्रो नम्बर 98 550 54 341, 98 550 51 341, 98 015 64 807, 98 015 64 808। आमाको नम्बर पक्कै थाहा नै छ। तिमी सामाजिक सञ्जाल चलाउन जान्ने, सोसियल मिडिया प्रयोग गर्न जाने पक्कै हौ। इलाहाबादमा होटल म्यानेजमेन्ट पढ्दै गरेको विद्यार्थीले जान्दैन भन्ने कुरा रहेन। त्यसकारण म बिन्ती गर्छु, नानी, तिमीसँग परिवारको इज्जत जोडिएको छ। तिमी घरको छोरी मात्र होइनौ, सिङ्गो एउटा प्रतिष्ठा हो। तिमी त्यो घरको इज्जत हो, त्यो घरको एउटा खुसी हो, बा आमाको उमङ्ग हो, बा आमाको भरोसा हो। तिमी भरोसा छोरी यसरी हिँडिदिनु भएन। तिमी जहाँ छौ, जस्तो सुकै अवस्थामा छौ, तिमी आइदेऊ। यदि नानीलाई कहीँ कतै कसैले देख्नु भएको छ, कसैको घरमा छिन्, कसैसँग बसेकी छन्, र पछिल्लो समय आजकल लभका चक्करहरू छन्, धेरैसँग रिलेसनका चक्करहरू छन्, कसैसँग वैवाहिक जीवन होइन, कसै केटाले ल जाम भनेर लिएर हिँडेर पुरुक्क भए कि हुन पनि सक्छन्। त्यस्तो भएको भए पनि होइन, यसो यसो भयो भनेर भन्न आग्रह गर्छु। र त्यसरी कुनै यी नानीलाई लगेर कुनैको घरमा राख्नु भएको छ, कसैले छोराले मेरो बुवा बुवाले लिएर आयो भनेर लगेर राख्नु भएको छ भने पनि यसरी चाहिँ नराख्न आग्रह गर्छु। यो कानुनी हिसाबले पनि बालविवाहलाई, यो उमेरको विवाहलाई मान्ने गरिन्न। बरु बिहे गर्न परे पनि माया प्रेम छ भने पनि पछिका दिनमा सल्लाह गर्दा गर्दा भयो। तर अहिले तिमी जहाँ छौ आइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैतिर पुर्याउन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ?
केही भन्नु छैन, त्यति हो। मेरो नानी कहाँ छौ तिमी, जहाँ भए पनि घर आऊ भन्न चाहन्छु। अरू केही भन्नु छैन।
हस्, म बुझ्छु। हजुर नआत्तिनुहोस् है त। हस् हस्।
नमस्कार, म दिल बहादुर केसी। मेरो छोरी हराएको कारणले गर्दा हिजो मेरो मिसेस तपाईँको अफिसमा गएर खोज्नको लागि अपिल गरेको थियो, निवेदन दिएको थियो। मैले भनेको गएर उहाँ अर्जुन भुसालकोमा भेट्नु र के अरे छोरी खोज्नको लागि भिडियो अपलोड गरिदिनु भनेर त्यही अनुसार त्यसमा तपाईँहरूले पोस्ट गरिदिनु होला। धन्यवाद।